त्रिफला पुस्तकालयका संस्थापक अध्यक्ष साथै संरक्षक, धेरै धेरै कुराहरूमा राष्ट्रिय सेवा नेपाल पूर्वाञ्चलका उपाध्यक्ष, दर्जनौँ सङ्घ संस्थामा उहाँले नेतृत्व गर्नुभएको छ। म आजका प्रमुख अतिथि प्रेम प्रकाश फलारीज्यूलाई, बाबाज्यूलाई यहाँ अगाडि आएर प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जाउँ हजुर।
जानु हजुर जानु,
म एक्लै जानु भएन।
यहाँ व्यास मण्डपमा प्रवेश गरी यहाँ
नबोलाई म जान्न त।
कताबाट जानु?
अगाडि आएर
ल
आजको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन म राष्ट्रिय पुस्तकालयका संस्थापक अध्यक्ष, हालको पनि कार्य सञ्चालन, विभिन्न जिम्मेवारीमा बसेर धेरै सङ्घ संस्थाहरूको नेतृत्व गर्नुभएको छ। उहाँलाई पनि म यहाँ अगाडि र उहाँलाई सम्मान जनाइदिनु हुन म यहाँ कृष्ण थुम्की विकास समितिका अध्यक्ष यता
कतातिर हो यता हो। ल हजुर नमस्ते सबै दर्शक।
त्यसरी नै स्वर्गीय आश्रम नेपाल मुन्सी कविराज हिरण्य प्रसाद भट्टराईज्यूलाई पनि
ल
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई सम्मान जनाइदिनु हुन म कृष्ण थुम्की विकास समितिका अध्यक्ष विमल छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल हजुर।
यसरी नै कृष्ण थुम्कीमा यो हाम्रो कृष्ण थुम्की हिजो पनि कुरो भयो, धेरै अगाडिदेखि नै थियो, तरै पनि यहाँ योगी नरहरिनाथलाई ल्याउने, योगी नरहरिनाथ 855 सालतिर होला लगभग योगी नरहरिनाथको आएर यहाँ शिलान्यास गर्नुभएको थियो। त्यो समयमा बाबा दीपक पुरी साथै प्रेमप्रकाश फलारी दुईजनाले धेरै ठुलो प्रयत्न गरेर यहाँ योगी नरहरिनाथ उपस्थित गराउन हामीहरू सफल भएका थियौँ। उहाँ दीपक पुरी स्वर्गीय भइसक्नु भएको छ। उहाँको धर्मपत्नी उमा पुरीज्यूलाई पनि आजको अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।